साथीहरू, तपाईहरूको पनि आफ्नो मोबाइल हराइसकेको छ या चोरी भइसकेको छ भने आजको यस भिडियोमा आफ्नो मोबाइल फोनबाट हराएको मोबाइलमा रहेको जिमेल आइडी, फोन नम्बर, फोटोजहरू तपाईले कसरी डिलिट गर्न सक्नुहुन्छ आजको यस भिडियोमा तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, हराएको या चोरी भएको मोबाइलमा रहेको सम्पूर्ण कुराहरूलाई डिलिट गर्नको लागि हराएको मोबाइलमा जुन जिमेल आइडी छ त्यो जिमेल आइडी तपाईको मोबाइलमा हुनुपर्छ। यदि तपाईले चलाइरहेको मोबाइलमा हराएको मोबाइलमा रहेको जिमेल आइडी छैन भने तपाईले लगइन गरिहाल्नुहोला। लगइन गरेर तपाईले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला। त्यसपछि माथितिर साइडमा रहेको प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले गुगल एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले साइड स्क्रल गरेर सेक्युरिटीमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईले यहाँ फाइन्ड अ लस्ट डिभाइसको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले फाइन्ड अ लस्ट डिभाइसमा को अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूको जिमेल आइडी कुन कुन मोबाइलमा यहाँ लगइन छ त्यो हेराइदिन्छ। तपाईले यहाँ हेर्नुहोला, तपाईको जिमेल आइडी कुन अर्को जुन हराएको मोबाइल छ त्यसमा क्लिक गर्नुहोला। त्यो हराएको मोबाइलमा तपाईले क्लिक गरिसकेपछि यहाँ तपाईले एउटा अप्सन हेर्न सक्नुहुन्छ साइडमा, फ्याक्ट्री रिसेट डिभाइस। तपाईले फ्याक्ट्री रिसेट डिभाइस हेर्न सक्नुहुन्छ। यसमा भनिएको छ कि यदि तपाईले नेक्स्टमा क्लिक गर्नुहुन्छ भने तपाईको यो जिमेल आइडी रहेको मोबाइलमा सम्पूर्ण कुराहरू डिलिट भइहाल्छ। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो मोबाइलबाट हराएको मोबाइलमा सम्पूर्ण कुराहरू डिलिट गर्न सक्नुहुन्छ। त साथीहरू, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि पक्कै जानकारी पाउनुभएको होला कि आफ्नो हराएको मोबाइलमा जिमेल आइडीको थ्रुबाट तपाईले कसरी सम्पूर्ण कुराहरू डिलिट गर्न सक्नुहुन्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौला अघिल्लो भिडियोमा। जय नेपाल।